उठेपछि ढिस्को ढ्या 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 टी टी ढ्या ढ्या, त्यो चाहिँ अहिले घर घरमा बज्छ। धुरी बनाएको किन? यसरी धुरी बनाएको यो घरले पनि पृथ्वीलाई प्रणाम गरेको। घन्टा बजाएको भने टन्डल लन्ट सिद्धो टन्डल लन्ट सिद्धो टन्डल लन्ट सिद्धो भन्छ अरे घन्टाले। अनि शङ्खले कता हो कता हो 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 कता हो भन्छ अरे। बुबालाई पिता भन्ने, आमालाई माता भन्ने, पृथ्वीलाई ढोग्ने, सूर्य भगवान्लाई ढोग्ने, पृथ्वीलाई ढोग्ने, यी सबै बिहान बेलुका सन्झे पाठ गर्ने, पूजाआजा गर्ने, बेलुका सन्झे तर्पण गर्ने, यो सबै काम बाउबाजेको थियो। त्यो चाहिँ अहिले छँदै छैन। बिहान उठेपछि ढिस्को ढ्या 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 टी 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 ढ्या ढ्या, त्यो चाहिँ अहिले घर घरमा बज्छ। भगवान्को नाम बज्यो भने ए त्यो त कहाँको कहाँको के भनेको वाक्क लाग्यो, हामीले केही बुझिन्न, के बजाएको त्यो भन्छन्। देउताको भजन कीर्तन गर्न पृथ्वीमा लोप भएर गइसक्यो, मठ मन्दिर ध्वस्त भइसक्यो। मठ मन्दिरमा अनेक बाना बनाएर नक्कली देउताहरू थपना गरेर मिडियामा बोलाएर विभिन्न किसिमको मिडियामा दिएर जनतालाई हो कि जस्तो बनाएर मान्छेलाई बोलाएर अहिले यो धर्म कलिले पृथ्वीले धर्म छोडिसक्यो। अहिले सक्कली देउताहरू भागिसके, नक्कली देउताको स्थान छ। घरमा छलीको घरमा बसाइ भए बाउले गरे धर्म माने अर्थ भन्न मिल्थ्यो। छली अनि त्यो गाईहरू पालेर दुध दुहेको भए बाउले गरे धर्म माने हुनुहुन्थ्यो। धोतीपाटा कसेर हिँडेको भए हो बाउले गरे धर्म मान्नुहुन्थ्यो। बाउ खाली खुट्टा हिँड्थे हो अहिले छोरा नातिनी खाली खुट्टा हिँडेका छन् भनेर मान्नुहुन्थ्यो। बाउ भगवान्को मन्दिरमा गएर ढोक्थे छोराहरू पनि मान्नुहुन्थ्यो। अहिले ढोग्न गए पनि नक्कली ढोकै बुढीहरूलाई घुमाउने। अब गाई पालेको छैन, दुई थप्ले घरको छली छैन, घर न मुन्ना घरमा श्राद्ध गर्नुहुन्न भन्छ शास्त्रले। बिल्डिङ घरमा त धुरी छैन नि, तैपनि अहिले यसो लाजगालले अहिले धुरीमा दुईवटा हात जोडे जस्तो नमस्कारको चाहिँ राख्न थालेका छन्। नमस्कार भनेर चाहिँ यसो घरलाई चाहिँ नमस्कार भन्न राखेका छन्। दुईतिर धुरी त धुरी यसरी धुरी बनाएको किन? यसरी धुरी बनाएको यो घरले पनि पृथ्वीलाई प्रणाम गरेको। त्यस हुनाले यस्तो धुरी नभएकोमा तिथि श्राद्ध नगर्नु भन्ने लेखेको छ। फेरि चोटामा भूमिभन्दा माथि तिथि श्राद्ध नगर्नु भनेको छ, भूमि छोरै गर्नु भनेको छ। कि श्राद्ध गर्नु गाईका गोठमा, कि श्राद्ध गर्नु तुलसीको मठमा, कि श्राद्ध गर्नु गङ्गाजल तीर्थमा। तीर्थ जान पनि सकेन, घरमा गाईको गोठमा गर्नु, गाई पनि नभए तुलसीको मठमा गर्नु। त्यसमाले अहिले कौसी कौसीमा घरमा श्राद्ध गर्छन्। त्यसो भए अहिलेको श्राद्ध अनि पितृहरूले आशीर्वाद दिएर यस्तो बिल्डिङमा बस्न पाइयो। जग्गा चलानी घर ढलानी। अब त्यही पनि अब के भन्नु, त्यही पितृकै आशले होइन त। अनि अहिले धर्म अनि त्यो त नि जमानाले गरिआएको, अनि मिठो लागेको कुरो चाहिँ पुर्खाले गरिआएको। त्यही छाप्रामा बसेर त्यही आमाले दैलो पोतेपछि श्रीमतीले नि दैलो पोतोस् न गाईको गोबरले, बाउले शङ्ख घन्टा बजाओस् न बिहान पूजा उठेर, बाउलाई पूजा गर्न मरे जस्तो छ, हराउन सके पुजारी राख्यो होला, नभए ए साइली पूजासुजा गर्ले म जस्तै होला है, म जस्तै होला, अर्कालाई हराएर प्रसाद खातामा ल्याएर खाने। बिहान शङ्ख घन्टा छैन, पूजाआजा छैन। अहिले त जिस्याउँछन्, घन्टा बजाएको भने टन्डल लन्ट सिद्धो टन्डल लन्ट सिद्धो टन्डल लन्ट सिद्धो भन्छ अरे घन्टाले। अनि शङ्खले कता हो कता हो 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 कता हो भन्छ अरे। अब कार्यालय जानु पर्यो, उता आफ्नो काममा जानु पर्यो, तिथि न मिति यत्रो यति भनिदिए जस्तो। अब तिथि मिति छैन, श्राद्ध जुन मन लाग्यो त्यही बेला गऱ्यो। एउटा बाउले पान्ठा श्राद्ध सकेर आउँछ, तिथि लागेको हुँदैन, कसै घरमा छोके हुँदैन। अनि एउटा बाउले पान्ठा श्राद्ध गर्छ, तिथि निमिति यत्रो यति।